अब आज तपाईँले सुभाष लिम्बूलाई भेट्न जानुभएको थियो होइन, उहाँसँग प्रत्यक्ष भेट भयो कि भएन?
भेट्यो, सुभाष लिम्बूसँग मैले प्रत्यक्ष भेट्यौँ।
उहाँलाई कहाँ राखिएको छ?
पछिल्लो अवस्थामा के अपराध गर्यो भन्दा पनि त्यो अपराध कुन जाति धर्मले गर्यो भन्नेमा बढी हुने भयो के। मलाई यहाँ सुभाष लिम्बूको विरुद्धमा कुनै गिरोह नै लागिराखे जस्तो मलाई आभास भयो। आज म सुभाष लिम्बूको चाहिँ नि अनुसन्धान केन्द्र अन्तिम विकल्पमा म गएर आएँ होइन।
हजुर,
उहाँले त्यो उपचार गरेका चाहिँ पेसेन्टहरूका चाहिँ कुराहरू अलिकति सुन्न पनि मलाई पाएँ। तपाईँले भर्खरको घटना हो, श्रीमती काट्ने, श्रीमती जलाउने जेलमुक्त भए, झन्डा जलाउने मान्छेलाई जेल हाल्ने प्रपञ्च मिलाउँदैछ। मैले कुनै निश्चित रूपमा यो हस्पिटलमा यस्तो भयो, निश्चित रूपमा यो चाहिँ डक्टरले यस्तो गर्यो, हो एउटा व्यक्ति त तोकेको छैन नि।
त्यो तोक्नु भएको छैन उहाँले। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हाम्रो फ्रेममा यहाँहरूले देखिरहनु भएको छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य, त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ आङकाजी शेर्पा। र आज चाहिँ हामी विशेष गरिकन केही समय अगाडि चाहिँ अन्तिम विकल्प, यो चाहिँ एउटा आयुर्वेदिक अस्पताल हो, त्यहाँका सञ्चालक सुभाष लिम्बूलाई चाहिँ कोरोनाको विषयमा चाहिँ भ्रम फैलाएको अभियोगमा चाहिँ पक्राउ गरिएको छ र उहाँले चाहिँ आजको हाम्रो अतिथिले यो विषयलाई पनि नजिकबाट निहाल्दै हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ आज हामी उहाँसँग यो विषयमा बुझ्नेछौँ, उहाँको यस विषयप्रतिको, यो विषयप्रति उहाँको धारणा के छ, यो हामी जान्ने कोसिस गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, एकदम धन्यवाद।
हजुर, अब सुभाष लिम्बूलाई पक्राउ गरियो होइन, कोरोनाको बारेमा अफवाह फैलाएको भनेर अभियोग लगाइएको छ होइन, यो विषयप्रति यहाँको दृष्टिकोण के छ त?
नम्बर 1, अहिले यो पछिल्लो अवस्थामा के अपराध गर्यो भन्दा पनि त्यो अपराध कुन जाति धर्मले गर्यो भन्नेमा बढी हुने भयो के। यहाँ आदिवासी जनजातिहरूले सानो गल्ती गरे पनि त्यसलाई पहाड बनाएर गिरफ्तार गर्ने अनि राजनीतिक प्रेसर दिने, अनि त्यही चाहिँ गल्ती चाहिँ नै फेरि ब्राह्मण समुदायलाई गर्यो भने उनीहरूले उन्मुक्ति प्राप्त गर्ने। तपाईँले भर्खरको घटना हो, श्रीमती काट्ने, श्रीमती जलाउने जेलमुक्त भए, झन्डा जलाउने मान्छेलाई जेल हाल्ने प्रपञ्च मिलाउँदैछ। त्यस कारणले राज्यमा यस्तो खालको दुःखद घटना एउटा चाहिँ अनुसन्धानकर्ता होइन, आफ्नै चाहिँ देशमा उत्पादित जडीबुटी प्रयोग गरेर यहाँ विभिन्न प्रकारको रोगहरू एउटा भनौँ न आधुनिक जन चिकित्सकले पनि नसकेका रोगहरूको भनौँ न समाधान रोकथाम गर्ने जुन अभियानमा जुट्नु भएको छ, सुभाष लिम्बूजी जुन जुट्नु भएको छ, त्यो मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ यता के अरे आधुनिक जने उसमा के अरे टेक्नोलोजीमा हाम्रो चाहिँ महावीर पुन हो भन्यो भने स्वास्थ्यको चाहिँ क्षेत्रमा उहाँ पनि अर्को महावीर पुन हो होइन।
हजुर हजुर,
त्यस कारणले चाहिँ सुभाष लिम्बूज्यूमाथि जुन प्रकारको राज्यले जुन प्रकारको शक्ति प्रयोग गरेर उहाँलाई चाहिँ बिना कुनै आधार होइन समात्नु त्यो हाम्रो लागि निन्दनीय छ। र म सरकारलाई अनुरोध गर्न चाहन्छु कि सुभाष लिम्बूले त्यस्तो प्रकारको कुनै अफवाह फैलाएको पनि छैन र उसले समाजमा घटेका घटनाहरूलाई त्यहाँ चित्रण गरेको छ। इन्डियामा तपाईँलाई थाहा छ, सामान्य चाहिँ के भनौँ न आँखाको अपरेसन गर्नुभएको मान्छेको लिभरै हराएकोहरू होइन, किडनी हराएकोहरूको अङ्ग, अहिले मानिसको अङ्ग प्रत्यारोपणको प्रक्रिया अगाडि बढेको छ र मानिसको अङ्ग प्रत्यारोपणको उसमा अभाव पनि छ। अहिले तपाईँले अहिले चाहिँ किडनी चाहिँ आवश्यक छ मान्छेलाई, पहिला मान्छेले पैसा तिरेर किडनी चाहिँ पेसेन्टले चाहिँ किडनी चाहिँ दान दिने मान्छे आफै खोज्न सक्थ्यो। त्यसले चाहिँ धेरै चाहिँ मानिसहरूको चाहिँ भनौँ स्वास्थ्यमा नकारात्मक प्रभाव पर्यो भनेर अहिले किडनी चाहिँ प्रत्यारोपण आफ्नो परिवारबाट एक परिवार र अर्को परिवारमा पाउने तर किनबेच गर्न नपाउने। अहिले पनि दलालहरू होइन यसमा चाहिँ यस्तो खालको अभियानमा लागेको छ जसको चाहिँ पहुँच तपाईँले देख्नु भएको छ। यहाँ चाहिँ हस्पिटलका चाहिँ धेरै डक्टर्सहरू होइन, इभन चाहिँ सिडिओ कार्यालयकै कर्मचारी पनि समात्यो त। त्यसले चाहिँ पुष्टि गर्दैन त, कुमार सुब्बाले त्यही भने नि त होइन भने त्यो सिडिओ कार्यालयको उस त्यो के अरे प्रतिनिधिदेखि लिएर प्रहरी प्रतिनिधिदेखि लिएर अनि त्यो चाहिँ के अरे ट्रान्सप्लान्ट गर्ने डक्टरदेखि लिएर त्यो सबै समात्नुको पछाडि कारण के हो भन्दाखेरि मानव अङ्ग प्रत्यारोपणमा अहिले पनि दलाली र किनबेच चलिराखेको छ नेपालमा। त्यही कुरा उजागर गर्ने त अरू के के कुरा गरेछ भन्नुहोस् उहाँले।
नेपालमा पनि यो चाहिँ जस्तै लिभर, किडनी, आँखाहरू निकालिन्छ भनिन्छ नि, यो प्रमाण भएको कुरा हो र?
होइन, अब के अरे यो कति चाहिँ सत्य हो भन्ने त शङ्का गर्ने आधार चाहिँ छ। अहिले मेरो परिवारमा पनि धेरै मानिसहरू चाहिँ को मृत्यु अहिले कोरोनाको भएको अवस्थामा मृत्यु भयो। अब प्लास्टिकमा पोको पारेर ल्याइदिएको हुन्छ, यो तपाईँको मान्छे भनेर चाहिँ तपाईँलाई जिम्मा लगाइदिएको हुन्छ। त्यो मान्छे तपाईँको हो होइन कुनै ग्यारेन्टी पनि छैन। त्यो मान्छेको कुन कुन अङ्ग प्रत्यङ्ग अङ्गहरू त्यहाँ छ या छैन त्यो पनि जाँच्ने कुनै आधार पनि हुन्न। अनि कोरोनाको नाममा यस्तो अपारदर्शी ढङ्गले जुन प्रकारको अहिले चाहिँ मानिसहरूको चाहिँ के अरे भनौँ न दाह संस्कारहरू जुन प्रक्रियाले गराएको छ त्यसमा पारदर्शिता छैन। र पारदर्शी जब नभएपछि आशंका त उत्पन्न हुने भयो होइन। किन भन्दाखेरि अब तपाईँलाई आइसियुमा लगेको हुन्छ, भेन्टिलेटरमा राखेको, तपाईँलाई भेट्न दिँदैन होइन। जसरी डक्टर्सहरू प्रोटेक्टिभ गियर होइन उनीहरूको चाहिँ पिपिआर चाहिँ प्रोटेक्टिभ चाहिँ उसहरू चाहिँ लगाएर जान सक्छ भने कमसेकम त्यसलाई अलिकति चाहिँ पारदर्शी बनाउनुको लागि मान्छे मृत्यु भएपछि त कोही परिवारको कोही सदस्य हेर्न चाहनुहुन्छ भने त्यो प्रोटेक्टिभ गियर जसरी डक्टरहरू चाहिँ त्यो लगाएर नर्सहरू लगाएर त्यहाँ जान सक्छ, उनीहरूलाई पनि ल यसको दाम यति पर्छ, तिमीले लगाएर हेर्न चाहन्छौ भने तिम्रो चाहिँ के अरे मृत परिवार तिमीले हेर्न सक्छौ भने त लगिदियो भने त विश्वास हो नि पनि। ल तिमी कोरोनाको नाउँमा तिमी छेउमा जान पाउँदैनौ भनेको छ, सेतो कपडामा पोको पारेर ल्याइदिएको छ, एम्बुलेन्समा तपाईँले हेर्न छुन पनि पाउने होइनन् अनि जलाइदिएछ होइन। यो त विश्वास बाहेक
भनेपछि यहाँनिर शङ्का गर्ने प्रशस्त ठाउँहरू छ भन्ने यहाँको बुझाइ।
बेनिफिट्स अफ डाउट अङ्ग्रेजीमा भन्छ नि, शङ्काका आधारहरू प्रस्तुत छन् होइन।
हजुर हजुर
सरकारले यो प्रकारको आशंकालाई मानिसहरू जुन जनमानसमा जुन प्रकारको आशंका छ यसलाई चाहिँ एकदम समाप्त गर्ने हो भने सरकारले अब के गर्नु पर्यो भने जसरी हामी कोरोना सङ्क्रमित नहोस् भन्नका लागि आफू सुरक्षित भएर हामी चाहिँ बजारमा डुल्छौँ, जसरी चाहिँ नर्स डक्टर्सहरू चाहिँ आफू सुरक्षितको लागि आफूले लाउनु पर्ने चाहिँ चिज लगाएर चाहिँ बिमारीको उपचार गर्छन् भने अन्तिम अवस्थामा होला नि त उसको चाहिँ एउटा छोरा होला, एउटा छोरी होला होइन, उसलाई हेर्न मन छ होला होइन, उसले चाहिँ होइन मृत्यु पछि पनि त मान्छेको एउटा स्नेह त हुन्छ नि। अब उसले जिन्दगीभर चाहिँ नि उसलाई शङ्का हुन्छ कि त्यो जलाएको मेरो चाहिँ छोरा हो कि होइन, त्यो जलाएको मेरो बाउ हो कि होइन, चिन्ता त भइरहन्छ नि।
हजुर हजुर। अब जस्तै सुभाष लिम्बूको विषयमा कुरा गर्दा होइन, कतिपयले भन्नुभएको छ कि यो भ्याक्सिन जब सुभाष लिम्बूले भ्याक्सिन तयार गर्नुभयो कोरोना विरुद्धको होइन, र नेपालमा चाहिँ परीक्षण नभइसकेपछि यहाँको अब नासमा पनि उहाँले लानुभयो तर त्यहाँ कुनै चासो देखाइएन भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन। त्यस पछाडि अब त्यसलाई चाहिँ युके पठाइयो भनेर भन्नुभएको छ परीक्षणको लागि। अब कस्तो लाग्छ यो उहाँलाई चाहिँ पक्राउ गर्नुमा यो भ्याक्सिन बनाएको विषय पनि सम्बन्ध छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई यहाँ सुभाष लिम्बूको विरुद्धमा कुनै गिरोह नै लागिराखे जस्तो मलाई आभास भयो। आज म सुभाष लिम्बूको चाहिँ नि अनुसन्धान केन्द्र अन्तिम विकल्पमा म गएर आएँ होइन, उहाँले त्यो उपचार गरेका चाहिँ पेसेन्टहरूका चाहिँ कुराहरू अलिकति सुन्न पनि मलाई पाएँ।
हजुर
र सायद सुभाष लिम्बूले जुन प्रकारको प्रगति गर्यो आयुर्वेदिक चाहिँ क्षेत्रमा, जुन एउटा दृष्टिकोण लिएर अगाडि सारेको छ, जुन एउटा वैज्ञानिक त्यो चाहिँ कुनै भनौँ न हुन्छ नि रूढिवादी नभएर एउटा वैज्ञानिक चाहिँ तर्कसहित चाहिँ उसले चाहिँ त्यो कुराहरू अगाडि बढाएर जुन अनुसन्धानले जुन भोलि चाहिँ ऊ करोडपति हुन सक्ने अवस्था पनि आयो होइन। त्यस कारणले यहाँ कुनै यस्तो एउटा चाहिँ मानिसहरू अथवा समुदाय जसको चाहिँ नि उसको चाहिँ त्यो आयुर्वेदिकको विकासले उसको पेसा नै धराशायी पर्ने भयो, त्यस्तो गिरोहहरू नै यसको विरुद्धमा लागेको छ कि जस्तै रामदेवको विरुद्धमा तपाईँको चाहिँ इन्डियाका ठुला ठुला कम्पनी नै लाग्यो नि त होइन। त्यस्तै गरेर चाहिँ ऊ अब चाहिँ नेपालको रामदेव हुने चाहिँ सम्भावना बढ्यो होइन भनेर चाहिँ सायद कुनै शक्ति केन्द्रहरू लागेको हुनसक्छ।
हजुर, ओके। अब आज तपाईँले सुभाष लिम्बूलाई भेट्न जानुभएको थियो होइन, उहाँसँग प्रत्यक्ष भेट भयो कि भएन यहाँ?
भेट्यो सुभाष लिम्बूसँग मैले प्रत्यक्ष भेट्यौँ।
उहाँलाई कहाँ राखिएको छ, कस्तो अवस्थामा?
उहाँ अहिले चाहिँ के अरे उसको चाहिँ खास सेन्टर चाहिँ जावलाखेल उनै जावलाखेल प्रहरी कार्यालय नै हो, तर त्यहाँ चाहिँ बन्दीको चाहिँ अलिकति स्थान अभावको कारण चाहिँ यो सानेपामा चाहिँ अलिक खुला रहेछ।
हजुर हजुर।
अहिले चाहिँ थुनुवामा सिर्फ उहाँको कुमार सुब्बा बाहेक अरू कोही पनि छैन। त्यहाँ खुला पनि छ, अलिक अँध्यारो छ, तैपनि अन्डरग्राउन्डमा हो तर खुला छ।
ए, उहाँसँग कस्तो कुराहरू भयो त?
उहाँसँग मैले त्यही भने, उहाँले कस्तो खालको अभिव्यक्तिहरू दिनुभएको थियो भन्दाखेरि उहाँले भन्यो यो सबै मैले जति दिएको अभिव्यक्ति हो त्यो नेपालको भन्दा पनि विशेष चाहिँ इन्डियामा यस्तो हुने गर्छ भने मैले चाहिँ उदाहरण इन्डियाको दिएको हुँ।
हजुर
र यदाकदा नेपालका मेरो चाहिँ जुन उपचार गर्न आउने बिमारीले पनि यस्तो गुनासोहरू मलाई सुनाएको भन्ने कुरा पनि मैले भनेको हुँ। त्यो मैले कुनै व्यक्ति इङ्गित होइन अथवा सरकारले बदनाम गर्नका लागि मैले त्यो नगरिकन नितान्त भएको घटनालाई मैले अरूले भनेको घटनालाई मैले त्यहाँ चाहिँ बताइदिएको हुँ। र अधिकतम मैले जुन यो किडनीहरू चोर्छन्, आँखा चोर्छन् भन्ने कुरा चाहिँ अधिकतम इन्डिया, त्यो इन्डियाको त घटना तपाईँ हामीले चाहिँ सत्यकथा हेर्दा पनि देख्नुहुन्छ नि।
हजुर।
मान्छे सामान्य एउटा चाहिँ के अरे उपचारको लागि गएको हुन्छन्, आँखा उपचार गरेको हुन्छ, उसको चाहिँ किडनी पेट चिरिराखेको हुन्छ होइन, त्यो पछि नुहाउने बेलामा देख्छ अनि खोज्दै जाँदाखेरि त्यही बेलामा उसको एउटा किडनी चाहिँ झिकिसकेको हुन्छ। त्यही कारणले यस्तो घटना जुन सुभाष लिम्बूले भनेको घटना नेपाल र चाहिँ इन्डियामा घट्दै नघटेको भन्ने चाहिँ होइन होइन।
हजुर हजुर।
अब कुन मात्रामा कति हदसम्म घटेको छ त्यो थाहा त अब भर्खरै मैले भने नि, दुई तिनवटा चाहिँ यो के अरे अङ्ग प्रत्यारोपण सेन्टरका डाक्टर्सदेखि लिएर भएन सरकारी कर्मचारी पनि त समात्यो नि, समातेन भन्नुहोस् न। त्यहाँ त केही न केही गडबड त भएको छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि।
हजुर, अब यहाँको चाहिँ प्रशासनसँग पनि कुराकानी भयो होला होइन, उहाँको विषयमा अब उहाँ रिहाई हुँदै हुनुहुन्छ अब अथवा कति लम्बिने हो, यहाँ उहाँको कानुनी प्रक्रिया कसरी प्रोसेस चलिरहेछ के?
अब अहिले मैले यसो बुझ्दाखेरि सरकारले उसलाई जब गिरफ्तार गर्यो, उहाँको के अरे तर्फबाट कुनै अधिवक्ताज्यूले सर्वोच्चमा अन्तरिम आदेश जारी गरेको पाउँ अथवा प्रहरीले उसलाई थुनेको छ, उसलाई प्रहरीले चाहिँ नथुन्नु भन्ने आदेश जारी गरी पाउँ भनेर चाहिँ नि उहाँको तर्फबाट कुनै वकिलले चाहिँ निवेदन दिएको छ र त्यो बारेमा सुनवाई चाहिँ आइतबार हुन्छ र यदि न्यायाधीशलाई लाग्यो उसको चाहिँ हिरासत चाहिँ अन्यायिक हिरासत हो, उसलाई त्यस्तै हिरासतमा लिनु कुनै आवश्यकै थिएन भन्ने चाहिँ न्यायाधीशलाई लाग्दछ भने न्यायाधीशले छोडिदियो भनेपछि छोडिने कुरा भयो।
हजुर
अब होइन न्यायाधीश त्यसो भएन, त्यसो लागेन, अनुसन्धान अगाडि बढाऊ भन्यो भने फेरि प्रहरीले चाहिँ बयान लिने हो, अनुसन्धानको लागि प्रमाणहरू जुटाउने हो, त्यसपछि अनुसन्धानको चाहिँ फाइल तयारी भएपछि सरकारी चाहिँ न्यायाधीशले बुझाउने हो, सरकारी न्यायाधीशले अभियोग पत्र तयारी पार्ने भयो, अभियोग पत्र लगेर जिल्ला न्यायालयमा त्यहाँ चाहिँ फेरि बहस चाहिँ थुन्चेक बहसको हुने। थुन्चेक बहस भनेको उनीहरूले भन्छन् यसले अपराध गरे यसलाई चाहिँ छोड्नुहुन्न, यसलाई चाहिँ थुनेरै कारवाही गर्नुपर्छ भन्ने कुरा हो। तर उहाँको तर्फ वकिलले यो सामान्य चाहिँ आरोपमा उहाँलाई समातेको हो, कुनै प्रमाण पनि छैनन्, त्यस कारणले उहाँलाई चाहिँ सामान्य तारिक अथवा धरोटीमा चाहिँ रिहा गर्नु पर्यो भन्छन्। अब मुद्दा छिन्न त अर्को 6-7 महिना अर्को लाग्न सक्छ।
हजुर, अब अघि पनि भन्नुभयो यहाँले होइन, अब सुभाष लिम्बूले चाहिँ जस्तै मैले इक्जाम्पल दिएँ इन्डियामा यस्तो पनि भएको थियो भन्ने खालको कुराहरू गरेको थिएँ भनेर भन्नुभयो होइन। र अब एक त लोकतन्त्र होइन, त्यसमाथि वाक स्वतन्त्रताको अधिकार, र यो विषयमा चाहिँ सुभाष लिम्बूले मात्र बोल्नु भएको छैन, अन्य धेरैले बोल्नु भएको छ, तर सुभाष लिम्बूलाई मात्र किन पक्राउ गरेको, के बुझ्नु भएको छ?
होइन, धेरैले बोलेको छ, धेरैले। हो, मैले भने नि यहाँ अहिले नेपालमा कस्तो घटना घट्यो भन्दाखेरि कस्तो अपराध भयो भन्दा पनि त्यो अपराध कुन चाहिँ जातिले गर्यो, कुनै वर्णले गर्यो, कुन धर्म मान्ने समुदायले गर्यो होइन। अब चाहिँ हिन्दू धर्मावलम्बी मान्यहरू, अब भनौँ न पहाडे ब्राह्मणहरूको चाहिँ आयुर्वेदिक डक्टर्सहरूले यसको बारेमा बोलेका छैनन्, अनि प्रमाण त्यत्रो छ त, भएन नेपालकै प्रधानमन्त्री केपी ओलीले पनि बोलेको छ।
बोलेको छ, टन्नै छन् बोल्नेहरू।
जहाँसम्म अङ्ग चाहिँ हराउने कुरा छ, मैले भने नि अहिलेको जुन प्रकारको कोरोना भाइरसबाट मृतकहरूलाई अथवा बिमारीलाई जुन प्रकारको उपचार चाहिँ विधि जुन अपारदर्शी ढङ्गले भइराखेको छ नि, यसमा त आशंका गर्ने ठाउँ त प्रशस्तै छ। अब बुढापाका मात्रै मरेका छन्, 16-17 वर्षका मान्छे पनि मरेका छन्। अहिले नेपालमा चाहिँ साँच्चै भनौँ भने एउटा चाहिँ के अरे राँगा मार्दाखेरि उसको सिङदेखि लिएर खुट्टादेखि लिएर फोक्सो चाहिँ आन्द्रा सबै काम लागे जस्तै अहिले मान्छे मऱ्यो भने त उसको सबै अङ्ग काम लाग्ने भइसक्यो, कपाल काम लाग्ने भइसक्यो, आँखा काम लाग्ने भइसक्यो, दाँत काम लाग्ने भइसक्यो, उसको चाहिँ के अरे किडनी काम कलेजो काम लाग्ने भइसक्यो। त्यही कारण मानवको अङ्ग त त्यो त बजारमा किन्न पाउने चिज त होइन, महँगो छ। हेर्नुहोस्, एउटा चाहिँ के अरे चाहिँ कलेजो चाहिँ ट्रान्सफर गर्नु पऱ्यो भने 30-35 लाख चाहिँ दिँदा पनि मान्छे पाउँदैन। र यस्तो अवस्थामा जुन बिमारीहरूमाथि जुन प्रकारको सीमित डाक्टरहरूको उपस्थितिमा जुन प्रकारको चाहिँ घटना, अब हस्पिटलको अनैतिकता त तपाईँले बुझ्नुभयो होला।
हजुर हजुर।
तपाईँ चाहिँ PCR test गर्नु गयो, तपाईँ नेगेटिभ भइसक्यो, तपाईँलाई त्यहाँ चाहिँ उसलाई अनुरोध गर्छ, त्यहाँ पोजिटिभ भएको तपाईँलाई चाहिँ दिन्छ, भएन तपाईँ त्यहाँ भेन्टिलेटरमा पनि राखेको बनाउँछ अरे, कमसेकम त्यति भए चाहिँ सरकारसँग त उसले त पैसा दावा गर्नु पायो नि त। यस्तो अनैतिक काम पनि गर्छन्। अनि अनैतिकताको त पराकाष्ठा त अहिले त स्वास्थ्य क्षेत्रमा देख्नुभयो नि तपाईँले होइन। हस्पिटलको चाहिँ यहाँ सबै पैसा कमाउनु बसेको हस्पिटल, यहाँ कुनै चाहिँ स्वास्थ्य के अरे सामाजिक सेवा खोल्नका लागि चाहिँ अहिले त स्वास्थ्य उपचार त एउटा पेसा भयो मान्छेको।
भनेपछि सुभाष लिम्बूलाई यहाँनिर फसाउनको लागि कुनै गिरोह नै लागेको छ भन्ने तपाईँले बुझ्नुभयो होइन, तपाईँको आशय त्यो हो। अब सुभाष लिम्बूको रिहाईको लागि अब यहाँको तर्फबाट कस्तो पहल होला त?
मैले भनेको छु अब यो आइतबारको दिन यदि के अरे सम्मानित अदालतबाट उहाँलाई चाहिँ ल यो कारवाही अगाडि नबढाउनु भनेर चाहिँ आदेश जारी भयो भने त मलाई जहाँसम्म लाग्छ त्यही नै न्याय हो उहाँको लागि। यदि आदेश जारी भएन र मुद्दा अगाडि बढेको खण्डमा हामी धेरैजना वरिष्ठ अधिवक्ताहरूलाई उहाँको मुद्दालाई अध्ययन गरेर उहाँको चाहिँ प्रतिरक्षाका लागि लड्नको लागि हामीले आवश्यक पर्ने सम्पूर्ण सहयोग हामी दिन्छौँ। किन भन्दाखेरि मैले भने अब नेपालमा अपराध के भयो भन्दा पनि कसले त्यो अपराध गर्यो भन्नेमा नै भर पर्ने भयो के। र आदिवासी जनजातिहरू मधेसीहरूले अपराध गर्यो भने तिल जत्रो अपराध गर्यो त्यसलाई पहाड बनाएर चाहिँ उछालेर चाहिँ म्याक्सिमम् चाहिँ जेल सजाय दिने होइन। अनि सामान्य चाहिँ के भन्छ हामीले सामान्य अपराध गर्दा एउटा जघन्य अपराधीको रूपमा चाहिँ उनीहरूलाई भेट्न नदिने।
यो नेपालको कुरा गरौँ, अब हाम्रो देशकै कुरा गरौँ होइन, तपाईँले भनिरहँदा जसरी आदिवासी जनजातिहरूलाई मात्र त्यो तरिकाले बिहेभ गरिन्छ, व्यवहार गरिन्छ भनेर भन्नुभयो नि, यो तपाईँको हेर्ने दृष्टिकोण नै गलत त होइन?
होइन होइन, त्यो सुन्नु तपाईँको अब यो अहिले ग्याल्जेन दोर्जीको केस मैले हेरिरहेको छु। ग्याल्जेन दोर्जी कहाँ छ त्यसको सूचनै दिँदैन। ग्याल्जेन दोर्जी अदालतमा कहिले आउँछ भन्दै भन्दैन।
हजुर हजुर।
ग्याल्जेन दोर्जी अदालतभित्र पसाएर बयान लिइसक्यो, हामी चाहिँ बाहिर चाहिँ सरकारी वकिल कार्यालयमा सोद्धाखेरि ल्याएकै छैन आज। त्यस कारणले जब आदिवासी जनजातिहरू मधेसीहरू यो अपराधमा मुछिन्छ नि, जस्तो अहिले चाहिँ तपाईँले देख्नुभयो नि झापामा चाहिँ मुस्लिमलाई चाहिँ हत्या गरेको काण्ड, अनि गल्ती राज्यले गर्ने।
गोली हानेर हत्या
तपाईँले चितवनमा माडीमा चाहिँ चेपाङलाई मार्यो त मारेन, सैनिकले हिर्काएर कुटेर मारेन, चेपाङको घर जलाएर मारेन।
मारे मारे।
अनि राज्यबाट भएको अपराधीलाई कानुनी चाहिँ कठागारमा चाहिँ दण्डित गरेर जेलमा फाल्नुपर्ने चाहिँ अपराधीहरूलाई उल्टो राज्यको ढुकुटीबाट उसको सजायको लागि 10 लाख रुपियाँ तिरिदिएर उसलाई उन्मुक्ति प्राप्त गर्छ। अब मैले झापामा त्यो मुस्लिमलाई मार्यो, अहमद भन्नेलाई मार्यो, मैले सुनेको छु कि के अरे प्रदेश नम्बर 1 को सरकारले अहमदको ज्यान त्यो मार्ने चाहिँ पुलिसलाई चाहिँ जेल सजा हुनुको बदला उसलाई चाहिँ 10 लाख रुपियाँ दाम दिएर चाहिँ उसलाई चाहिँ उन्मुक्ति दियो भन्छ। अनि राज्यका चाहिँ के अरे शासकहरूले चाहिँ जुन प्रकारको अपराध गर्छन् उसलाई चाहिँ राज्यको ढुकुटीबाट उल्टो चाहिँ उसको सजायको चाहिँ पैसा दण्ड सजाय तिरेर उसलाई चाहिँ उन्मुक्ति दिने। अनि यता आदिवासी जनजातिहरूलाई चाहिँ सामान्य चाहिँ घटनालाई पनि एकदम उछालेर चाहिँ एकदम तरङ्गित बनाएर जुन प्रकारको प्रतिशोधको भावना लिएर जुन प्रकारको चाहिँ उ गर्छ नि के अरे दण्ड सजाय गिरफ्तार गर्छन् र गिरफ्तारमा मानसिक यातना, अधिकतम मानसिक यातना, परिवारलाई भेट्न नदिने, अनि भेट्न गयो भेट्न पाउँदैनस्, जा कोरोना लागेछ अहिले त केही पनि भेट्न पाउँदैनस् भन्ने, कमसेकम खर्च दिन पाउनु पर्यो, कमसेकम लुगा दिनु, त्यो मानव अधिकारको कुरा हो नि। त्यस कारणले चाहिँ तपाईँले भन्नुभयो कि यो साँच्चै तपाईँको हेर्ने दृष्टिकोण हो। तपाईँ जति पनि ठाउँमा तपाईँ जानुहोस्, आदिवासी जनजातिहरू परिसकेपछि त्यसलाई यस्तो ढङ्गले त्यो सम्भवतः त्यो मानिसलाई अदालतमा बयान दिने यताउता लाने पनि त्यो आदिवासी पनि हुँदैन। म आफै थुन्दाखेरिको मलाई अनुभव छ, मेरो सुरक्षा वरिपरि जति पनि सुरक्षा थियो कोही आदिवासी जनजाति प्रहरी थिएन, त्यो इन्सपेक्टर बाहुन थिए, मलाई वरिपरि घेरेर राख्ने सबै बाहुन थिए।
हजुर हजुर। थिएन।
उनीहरूलाई के चिन्ता हुन्छ भने यो आदिवासीको कुरा मिल्छन्, यसलाई केही भए पनि यो मान्छे गयो भने सहयोग हुन्छ भन्ने उनीहरूलाई चिन्ता हुन्छ।
हजुर।
मलाई लाग्दैछ कि अहिले कुमार सुब्बालाई त्यो के अरे हाम्रो सुभाष सुब्बालाई के अरे जावलाखेल जेलबाट त्यहाँ नराखेर तल राख्नुको पछाडि त कारण उनले भन्यो स्थान अभावले भन्यो।
सुभाष।
त्यहाँ चाहिँ अहिले हाम्रो एसएसपी चाहिँ नि जनजाति हुनुहुन्छन्, त्यहाँ अलिकति व्रत चाहिँ नि ऊ होला भन्ने चिन्ताले पनि उहाँ चाहिँ तलतिर सारे जस्तो पनि मलाई लाग्छ।
हजुर हजुर।
यो मेरो चाहिँ यो चाहिँ मेरो चाहिँ एउटा प्रश्न मात्रै हो होइन।
तपाईँ व्यक्तिगत विचार। हजुर, तपाईँलाई कस्तो लाग्यो त आज? अब सुभाष लिम्बूको चाँडै रिहाई होला भन्ने कुरामा विश्वस्त हुनुभयो? आजको जुन भेटघाट भयो प्रशासनसँग जानुभयो के भयो, कस्तो लाग्यो तपाईँलाई
मलाई जहाँ सुभाष नेम्बाङको प्रतिरक्षा गर्ने हाम्रा अधिवक्ताज्यूले के सुभाष लिम्बूको प्रतिरक्षा गर्ने अधिवक्ताले राम्रैसँगले अब आउने आइतबारको दिन राम्रै बहस गरेर अन्तरिम आदेश जारी गर्न सक्यो भने चाहिँ उहाँलाई त्यो सम्भावना छ।
सुभाष लिम्बूको?
किनभने उहाँले भनिसक्नुभयो नि त, मैले यो कुनै नेपालमा घटेको घटनाभन्दा पनि इन्डियामा भएको घटनालाई मैले आधार मानेर नेपालमा पनि यस्ता एकाध दुईजना मेरा चाहिँ बिमारीहरूको गुनासो यस्तो सुनेको छ भन्ने कुरा न मैले अर्काले भनेको कुरा सुनेको कुरा त मैले राखेको हुँ। मैले कुनै निश्चित रूपमा यो हस्पिटलमा यस्तो भयो, निश्चित रूपमा यो चाहिँ डक्टरले यस्तो गर्यो, हो एउटा व्यक्ति त तोकेको छैन नि।
त्यो तोक्नु भएको छैन उहाँले।
अब यस्तो घटना चाहिँ नघटेको पनि फेरि नेपालमा होइनन्, सरकारले नै मान्छेहरू गिरफ्तार गरिराखेको हामीले देखेका छौँ होइन। यस्तो अवस्थामा उहाँलाई यसरी चाहिँ अन्यायिक हिरासतमा राख्नु चाहिँ यो प्रतिशोधको चाहिँ भावना हो र कुनै शक्ति केन्द्र उहाँको विरुद्धमा खनेको हो कि भन्ने चाहिँ आशंका मलाई पनि उत्पन्न भएको छ।
हस्, धन्यवाद यहाँको विचारको लागि।
ल एकदम यो समसामयिक विषयमा कुरा राख्ने मौका दिनुभयो तपाईँ सञ्चार माध्यम र यो अन्तर्वार्ता हेर्ने लाखौँ लाख दर्शकलाई फेरि पनि अभिवादन गर्न चाहन्छु।